र यसै गरी आजको यस कार्यक्रमलाई चाहिँ
बत्ती नबाल्ने अरे ऊ फुलले।
यसै गरी अतिथि आसन ग्रहणकै क्रममा लिम्बुवान क्षेत्रका वीर शहीदहरूको स्मृतिमा एक मिनेट मौन धारणको लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। समयको लागि म जात्रा तेयुङज्यूलाई धन्यवाद।
सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूमा र त्यस्तै गरी हाम्रा वडाको विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू र टिएलओबाट पाल्नुभएका अध्यक्षज्यूहरू र सम्पूर्ण आफ्नो तह र तब्कामा रहनुभएका महानुभावहरू र यस हाम्रो कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो समितिको तर्फबाट न्यानो माया, नमस्कार र सेवारो भन्न चाहन्छु। र आज विशेष गरेर हाम्रो चुम्लुङ घरको हाम्रो 37औं स्थापना दिवसको अवसरमा सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। र आज हाम्रो कियाचु धरान 19 ले हाम्रो लिम्बू याक्थुङहरूको अस्तित्व र पहिचान जोगाउनका लागि हाम्रो यस सिलाङ साक्मा र च्याब्रुङको स्तम्भको निर्माण दोस्रो चरण भएको छ र पहिलो चरण हाम्रो धरान 19 बालाक चोकमा भएको थियो र त्यो हामी सबैलाई अवगतै छ। र आज हाम्रो हरियालीमा दोस्रो चरण हुन गइरहेको छ। र आज हाम्रो जुन सिलाङ साक्मा र च्याब्रुङको जुन निर्माण सम्पन्न भएको छ, सो सम्पन्नपछि हाम्रो सब उद्घाटन कार्यक्रममा आउनुभएका सम्पूर्णमा म स्वागत पनि गर्न चाहन्छु र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर हजुरहरूको महत्त्व समय दिनुभएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र आज हाम्रो जुन हाम्रो स्तम्भ उद्घाटन गर्न गइरहेको छ, साँच्चै नै एकदमै महत्त्वपूर्ण रहेको छ। हामी लिम्बू याक्थुङहरूले वास्तवमा भन्नुपर्दा यसरी नै हाम्रो पहिचान झल्काउनका लागि चोक चोकमा, वडा वडामा सबैतिर नै हामीले यो भूमिका निभाउनुपर्छ जस्तो लाग्छ भन्दै सम्पूर्णमा फेरि पनि आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएकोमा र हजुरहरूको महत्त्व समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै र यो स्तम्भ निर्माणको लागि जति पनि सहयोगी मनहरू हुनुहुन्छ, सहयोगी मनहरूलाई सम्झिँदै यस कार्यक्रममा हजुरहरूलाई स्वागत गर्दै म स्वागतम स्वागतम भन्न चाहन्छु। हस् त, धन्यवाद। नगेन।
दर्शकवृन्द, यो अहिले हरियाली, नयाँ हरियालीमा 19 नम्बरमा हामीले नयाँ सिलाङ साक्मा ठुलो गाडिएको हुनाले त्यसको उद्घाटनको लागि आज चुम्लुङ दिवसको अवसरमा यहाँ समाजहरू हुनुहुन्छ।
दर्शकवृन्द, घरान 19मा यस्तो प्रतिमा चाहिँ दुईटा निर्माण भइसकेको छ। एउटा बालक चोकमा निर्माण भइसकेको छ भने बालक चोकदेखि यो दोस्रो प्रतिमा हो। यो चाहिँ हरियाली सामुदायिक वनभित्र रहेको छ। हरियाली सामुदायिक वन उपभोक्ता समितिको जुन कम्पाउन्ड छ त्योभित्र निर्माण भएको छ। यहाँ चाहिँ धेरैभन्दा धेरै पर्यटकहरूको आगमन हुन्छ।
उद्घाटन हुँदैछ यो। दर्शक, यो 19 नम्बर वार्डमा सिलान साक्मा यो वन उपभोक्तामा अहिले एउटा सिलान साक्मा उद्घाटन भएको छ।
Devi mi samang ye mi sa mu sam ma ina sa mi beng khai sing mu tingting wa da hen khara me so men mo an ko so kumang ya tulirim hangla mu ama se ko mu se ke bo mu ba ni tho men sam dio sawali ya hang ma anak ya ra mo ye le bela mo sam ya hang mo sam silam sak ma ke e ha mo ani ma se la kyo nam kyo ke tha bi yu bela khap sa mo ma ina so do mo la diyo nam diyo nu on sanu ga la diyo la se nu nam se nu on sanu ga mo sa mo sosuwa sajuwa cha yo sowa samya ma hili mani cha la be mo sa kamala kama ta ma kama kama che ma nam yo so che la ibong yak tung sa kere ko mo awala da pag be sang awala mo sa mo mentu ke mena ke mo silam sak tingting na men me khara so mixo men me langso biri men lai hukso wa ang malai nahen mixo men me mo ka ani silam sak na ko chuk na ba na mo tingting na men bung osat kaju bara jo mo ai andi ani chida mensa chok mensa angke thaba hare sugawa tak tabar kongkere me jogang me mara phak mo mingso bong bela mo sa aga mo ani no mo sekha ni ting ting na heng yo pa khara so mo ya tai gore laga yak bela pholum thang me me mela me bela mo sa me kha mela me bela ani no asilam sak me men jo me nain mixo ko jo me jo me la pa men do si chenga lo khawa no me wa go nuga mo lo khawa me wa ta ta mo ta phe men me mi ton ko mo me jo me la mo o isa kham be mo undang ma seri mo mela me bela tha torong tang seri there sira ani mo me bonga bonga mo chini bo anga mo o tancho wa sak nantara mi wa gunam dara ani mo la mi wa geral bela mo jibo yak jama kere so so yak ba jama kere ani so ma jo silam sak ma jo ko ma ra mo ke bo ma mo ani asa thok thok ma gi ba ka ma gi ba mo an ko ma la ni pakka satta ju pam la tho ani mingso ing bela thaba men sa chok men sa bo men sa tama mini sbe mo ra ta mo se
किरातेश्वर माध्यमिक विद्यालयका प्र डाक्टर योगेन्द्र पालुङ्गाज्यू र यस कियाचु धरान 19 का चन्दादाता अग्रज महानुभावज्यूहरू र पत्रकारज्यूहरू र आज हामी यस सिलाम साकमा च्याब्रुङको समुदाय निर्माणको लागि सम्पूर्ण महान दाताहरूको सहयोगबाट हामीले यो च्याब्रुङ सिलाम साकमा दुई ठाउँमा हामीले निर्माण गरिसकेको छौँ। पहिलो चरणमा हामी माथिल्लो धरान 19 बालक चोक ठाउँमा हामीले सिलाम चोक भनेर नामाकरण गरेर हामी त्यहाँ सिलाम साकमा हामीले त्यहाँ सुरुवात गरेको थियौँ। त्यो सुरुवात गरे सँगसँगै त्यहाँको उब्रेको बजेटले हामीले यहाँ यो हरियाली सामुदायिक वन समूहमा हामीले यहाँका समूहद्वारा हामीले सहकार्य गरेर हामीले अनुरोध गरेर उहाँले हाम्रो अनुरोधलाई सहज स्वीकार गरेर उहाँले पनि सहयोग गरेर हामीले यहाँ हरियाली सामुदायिक यहाँ समूहमा हामीले यो किराँत के च्याब्रुङको सिलाम साकमा हामीले राख्न सफल भएको छौँ। यसमा हामीले गौरव मान्नुपर्छ। हामीले पहिचानको हाम्रो संस्कार हामीले यसरी एउटा सुरुवात गर्दै जानुपर्छ। संस्कार हामीले धेरै कुरामा हामी।
50वटा सिलाम साकमा स्पोन्सर भएको छ। त्यसै गरी हाम्रो आजको प्रमुख अतिथि तथा यस धरान 19 का वडाध्यक्ष पूर्णबहादुर लिम्बूज्यूबाट 3 केसको स्पोन्सर भएको छ र यसै गरी सिंहबहादुर नेम्बाङज्यूबाट 2 केसको स्पोन्सर भएको छ। देउमान एवेङज्यूबाट 15 कार्टुन पानी, 10 कार्टुन पानी। त्यसै गरी देउमान एवेङज्यू हाम्रो निर्माण समितिको उबाट निर्माण समितिको अनुगमन समितिको सदस्यबाट 10 कार्टुन पानी स्पोन्सर भएको छ। र यसै गरी हाम्रो निर्माण समितिको सल्लाहकार तथा कियाचुका सल्लाहकार मनकुमारी पयाङ्गुबाट क्यारेट अन्डा स्पोन्सर भएको छ। र यसै गरी कियाचुका सल्लाहकार तथा निर्माण समितिका सल्लाहकार विद्या लिम्बूबाट 3 क्यारेट अन्डा स्पोन्सर भएको छ। र यसै गरी विष्णु हाम्रो निर्माण समितिका सदस्य विष्णुमाया वरुखाम लिम्बूज्यूबाट 2 क्यारेट अन्डा स्पोन्सर भएको छ। र यसै गरी मुना लिम्बूबाट 15 केजी आलु स्पोन्सर भएको छ आजको आलुबनको लागि। हाम्रा कोषाध्यक्ष मुना फाको चङबाङ लिम्बूज्यूलाई पनि हार्दिक बधाई छ, धन्यवाद छ। यसै गरी हाम्रो खुसियाली सुब्बा धरान 8बाट रु 1500 स्पोन्सर भएको छ आजको कार्यक्रममा। आज स्पोन्सर गर्नुहुने सम्पूर्ण मनका धनी दाताज्यूहरूलाई हार्दिक धन्यवाद गर्दै म दिँदै आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र यसै गरी आजको सिलाम साक्मा र के स्तम्भको आर्थिक सम्बन्धी आर्थिक प्रतिवेदन, आर्थिक मन्तव्य राखिदिन हुनको लागि निर्माण समितिको कोषाध्यक्ष तथा कियाचु वडा कार्य समितिको सहसचिव जायत्रा लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका र कियाचु 19 नम्बर वडाका वडा सचिव बसन्ती थेबेज्यू। आज मिति 2052 क्षेत्रमा निर्माण स्तम्भ निर्माण गर्न फेरि सहयोग गर्नुहुने सहयोगदाताहरू जम्मा 16 जना व्यक्तिहरू हुनुहुन्छ। 16 जना व्यक्तिबाट 26,267,665 रुपियाँ र दुईवटा संस्था चक्रबहादुर पालुङ्गा फाउन्डेसन र वनेम माङ्गेना खजुम सजुमबाट 10,710 गरेर जम्मा 2,78,475 रुपियाँ आर्थिक सङ्कलन भएको छ। र अघिल्लो काम गरे बापत बाँकी रहेको 4,45,751 र 2,78,475 रुपियाँ गर्दा जम्मा हाम्रो 7,24,226 रुपियाँ भएको छ हिसाबमा। तल शिलालेखमा 5,000 को मिस्टेक भएको रहेछ, त 5,000 को तलमाथि हिसाब आएको छ। त्यो चाहिँ किन भन्दाखेरि अस्ति पहिलो चरणको त्यो निर्माण स्तम्भमा उ गर्दाखेरि 5,000 चाहिँ जस्तै कसैले 2,000 कसैले 1,000 पैसा दिएकोले गर्दा त्यो पैसा चाहिँ शिलालेखमा नभएको, तर अघिल्लो हिसाबमा भएकोले गर्दाखेरि चाहिँ त्यो पैसाले गर्दाखेरि चाहिँ यहाँ जम्मा मेरोमा 7,24,226 रुपियाँ आयो। तर शिलालेखमा चाहिँ 7,19,000 कतिको आएको छ अघि मैले हेरेँ, त्यो चाहिँ 5,000 को फरक चाहिँ त्यो कारणले पर्न गएकोले गर्दा तल शिलालेखमा चाहिँ 19,000 छ, तर मेरोमा चाहिँ 7,24,226 रुपियाँ छ। त्यो बुझिदिनु होला, हाम्रो संयोजकज्यूले पनि राम्ररी बुझिदिनु होला। त्यो 5,000 चाहिँ हाम्रै कोषमा रहन्छ, यहाँ चाहिँ कोषमा छ, तर शिलालेखमा चाहिँ जुन जुन व्यक्तिले सङ्घ संस्थाबाट आएको त्यही पैसाहरू चाहिँ त्यहाँ सबै लेखिएको छ। त्यसले गर्दाखेरि हिसाब त्यति आयो त तलको हिसाब चाहिँ, तर यहाँ मैले राखेको हिसाबमा चाहिँ 5,000 चाहिँ ज्यादा छ है। अनि 5,000देखि मात्र नाम पनि लेख्ने भन्ने भएकोले गर्दा 2,000 1,000 दिनेको नाम चाहिँ तल शिलालेखमा लेखिएन। र यो यस दोस्रो चरणको सिलाम साक्मा बनाउँदाखेरि चाहिँ निम्न अनुसार खर्च भएको छ। सिलाम साक्मा र च्याब्रुङमा 75,000 र शिलालेखमा नाम लेखेको जम्मा 1 लाखमा 1,000 कम 99,000। र यो स्तम्भ निर्माण गर्दाखेरि मैले शीर्षक बाई भनिनँ, यसमा टोटल हिसाब गर्दाखेरि 3,88,355 गरेर जम्मा अहिलेसम्म आजसम्मको खर्च भएको भनेको 3,62,300 5,62,355 रहेको छ। र यसमा आजको उद्घाटन खर्च अनुमानित 30,000 राखेको छु। त्यो गर्दाखेरि 5,92,355 हुन्छ। यो बढ्न पनि सक्छ, घट्न पनि सक्छ होइन। त्यो स्तम्भ निर्माणमा चाहिँ बालुवा, गिटी, कामदारी ज्याला, मार्बल, त्यसमा विविध खर्चहरू छ र सम्मानपत्रहरू बनाएको, मायाको चिन्हहरू सबै एकमुष्ट गरेर हो यो 3,88,355 चाहिँ। र त्यसमा अनुमानित खर्च 30,000 राख्दाखेरि जम्मा हाम्रो खर्च 5,92,355 भयो र टोटल पैसामा घटाउँदा 1,31,871 अबको कोषमा रहनेछ भन्ने हामीले अनुमान गरेका छौँ। यो अलिकति केही तलमाथि हुनसक्छ भोलिको दिनमा। र यसबाट पनि केही रकम आउन बाँकी भएको पनि म जानकारी गराउन चाहन्छु। र त्यसपछि बाँकी रहेको यो रकम चाहिँ हाम्रो यो दुईटा स्तम्भको मर्मत सम्भारको लागि हाम्रो कियाचुको कोषमा रहनेछ भन्ने कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। र यस स्तम्भको मर्मत गर्नै पर्ने भएको छ। माथि बालाचोकमा रहेको स्तम्भमा बत्तीहरू सबै बिग्रेको छ होइन। अब यसमा पनि बत्तीहरू लाउन बाँकी छ, सानोतिनो कामहरू अझै बाँकी भएकोले गर्दा यो कामहरू पनि कियाचु कार्य समिति मार्फतै हुनेछ र यो रकम पनि यही कार्य समिति मार्फतै खर्च गरिनेछ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। यदि यो खर्चमा तपाईँहरूलाई केही शङ्का लागेमा, केही चित्त नबुझेमा हामी कार्य समितिमा आएर कुरा राख्न सक्नुहुनेछ र हाम्रो हर हिसाबहरू सबैजनाले हेर्न सक्नुहुनेछ। सबै कामहरूको बिलहरू राखेको छौँ र तपाईँहरूले चित्त नबुझेमा अरू फाल्टै मान्छे ल्याएर पनि हेर्न सक्नुहुनेछ भन्ने जानकारी गराउन चाहन्छु। र आर्थिक मेरो जिम्मामा पाए अनुसार जति सक्दो मैले पारदर्शी तरिकाले राख्ने कोसिस गरेको छु र यसमा आर्थिक सहयोग गर्नुहुने जुन दाताहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो व्यक्तिगत तर्फबाट पनि, कियाचुको तर्फबाट पनि हामीले काम गर्दै जाँदा विभिन्न समस्याहरू पनि आइपर्यो होइन। त्यो समस्याहरू समाधान गर्दै आर्थिक पक्ष आर्थिक पनि राम्रै भएकोले गर्दा हामीलाई अन्तिम चरणमा भए पनि कामहरू गर्न धेरै सजिलो भएको छ। त्यसैले सबैजनालाई धन्यवाद भन्न चाहन्छु। यति भन्दै मेरो आर्थिक प्रतिवेदन यहीँ समाप्त भएको घोषणा गर्दै धन्यवाद।
याक्थुङ चुम्लुङ 19 नम्बर वडा कार्य समिति धरान उपमहानगरपालिकाले चुम्लुङको 37औं स्थापना दिवसको अवसरमा 2082 भदौ 17 गतेका दिन उद्घाटन भएको यसै वडाको हरियाली सामुदायिक वन उपभोक्ता समितिको पार्क परिसरमा निर्माण भएको सिलाम साक्मा र के च्याब्रुङ स्तम्भ निर्माणका लागि आर्थिक सहयोग प्रदान गरी निर्माण कार्य सफल बनाउन योगदान गर्नुभएकोले यहाँको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दै उच्च सम्मानका साथ यो सम्मान पत्र प्रदान गरेका छौँ। नोगेन पूर्णबहादुर लिम्बू, प्रमुख अतिथि, वडा अध्यक्ष, 19 नम्बर वडा कार्य समिति, धरान उपमहानगरपालिका। छुट्टै 20,000 पनि प्रदान गर्नुभएको छ, सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई उहाँको यो निस्वार्थ सेवाको भाव र सहयोगको निम्ति हार्दिक हामी सम्पूर्ण कियाचु धरान 19 को तर्फ र निर्माण समितिको सम्पूर्ण को तर्फबाट उहाँलाई हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दै सम्मान गर्न गइरहेका छौँ। यहाँले र यसै गरी यहाँहरू सम्पूर्ण दाताज्यूहरूको सहयोगले गर्दा नै हामीले दुईटा दुईटा 19 नम्बरमा तापमादेनज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी हार्दिक अनुरोध गर्दछु। र यसरी आसन ग्रहणको क्रमलाई थाँती राख्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आजको यस कार्यक्रममा शुभकामना मन्तव्यको सिलाम साक्मा र के सम्बन्धी परिचयको कार्यक्रम रहेको छ। यो सिलाम साक्मा र के सम्बन्धी छोटो परिचय दिन हुनको लागि साम्बा तथा हाम्रो कियाचु धरान 19 को प्रतिनिधित्व गर्दै नगर सदस्य बन्नुभएका हाम्रा मनकुमार लाबुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको कार्यक्रमको सञ्चालक बसन्ती थेबे म्यामलाई, यस आजको प्रमुख अतिथि पूर्ण लिम्बू तामादेनज्यू र क्याचु चुम्लुङका पूर्व अध्यक्ष मनहुपा चौङबाङज्यू र प्रवक्ता सबैज्यू, देश आश्रममा रहने सबै क्याचु परिवारहरूलाई म धन्यवाद दिँदै म मनकुमार लाबुङबाट यो सिलाम साक्मा र च्याब्रुङको स्तम्भ बारेमा एक दुई शब्द म बोल्न जान्छु। सिलाम साक्मा भनेको यो अन्तिम च्याब्रुङ च्याब्रुङको लागि पहिले मुदुममा हाम्रो सावादी एहाङसाकोमा पढिआएको हाम्रो याक्थुङहरूको यहाङहरूमा पहिले घर बनाउँदाखेरि
हाम्रो जस्तै
लेम्बी र सप्रीमा घर बनाए। उनीहरूको मैतीहरू चाहिँ फुङदिङ हाङ र लाङदिङ हाङ पनि भन्छ, त्यसलाई पनि अनि त्यसरी नै निम्तो दिएन अरे। घर त बनायो, घर बनाउँदाखेरि अब मैतीहरू च्याब्रुङ चाहिँ तन्काइराखेको थियो र हामी अब मैतीहरूले बोलाउँछ भनेर चाहिँ बोलाएन रहेछ। उनीहरूले माथि केगिङ भन्ने ठाउँ, तम्मर खोलामा केगिङ भन्ने ठाउँ छ, हाम्रो मुदुङको उत्पत्ति नै हो। अब चेली र जमाईले चाहिँ घर बनायो लोकफैदान हाङबेदनमा, लोकफैदान हाङबेदनमा घर बनाउनु अब मैतीहरूले मलाई निम्त्याउँछ भनेर निम्त्याएन। अन्तिममा चाहिँ के गर्यो, सबै धमिरा लागिहाल्यो, धमिराले भत्किगयो उनीहरूको घर चाहिँ। अनि त्यो चाहिँ तागेर निवाफु माङमा, तागेर निवाफु माङमा शिव सेन्दो जाँदाखेरि त्यहाँ सोधपुछ गर्दाखेरि तागेर निवाफुले भन्दा तपाईँहरूकोमा चेली र मैतीहरूले चाहिँ बोलाउनु भएन, मैती राजाले बोलाउनु भएन, र त तपाईँहरूले यस्तो पो भएको त तपाईँहरूको घर बिग्रेको त सराप पर्यो भनेर यो मुदुङमा पाइन्छ। अब सिङचे खाङ लुङचे खाङहरू अब थिए, त्यसरी अब कर्मीहरू आङ्गुती चुकुती लङदियाङ फुङदिङहाङहरू यिनीहरू थियो कि हामी सावादी हाङसामा। त्यसैले गर्दाखेरि हामीले च्याब्रुङको स्तम्भमा सुरुमा हामीले फाक्सा र लाम्ला भन्ने चाहिँ हामी यो पहिले चलनमा आइगएको हो, आइरहेको छ अहिले पनि। हामी फेदाङमा साम्बा या र के च्याब्रुङको लागि चाहिँ हामीले कलश दियो राखेर नारी गुजन राखेर फाक्सा र लाम्ला, मेरो घरमा आज यस्तो निम्तो छ, मेरो घरमा यसरी आइदिनु पर्छ है भनेर चाहिँ यो लाम्ला भनेको यो सानो तिनको कुरो होइन। थोरै भए पनि, थोरै दक्षिणा भए पनि यो लाम्ला चाहिँ हाम्रो परम्परा आइगएको हो, परम्परा भइरहेको हो, अहिलेसम्म पनि भइरहेको छ। अब फाक्सा र लाम्ला गरेन भने अलिकति नराम्रो हुन्छ र सोचेको हुँदैन, किनभने त्यसरी अब तपाईँहरूले यो बुझिदिनु पर्यो। आदाङमाले स्तम्भको बारेमा च्याब्रुङ केले बनिन्छ भनेर साङ्गे सिंह र हङ्गे सिंह भन्छ याक्थुम्बा भानमा। नेपालीमा चाहिँ खमारी र यो के भन्छ खिल्लोको बनाउँछ, त्यसरी भन्छ यो नेपालीमा चाहिँ खिल्लो र खमारीको भन्छ। तर अनि चाहिँ लिम्बू याक्थुम्बामा चाहिँ अनि हङ सिंह साङ्गे सिंह भनेर चाहिँ प्रष्ट हुन्छ। अरू त्यो अहिले त डुप्लिकेट बनाएको छ, यहाँ धेरै म च्याब्रुङहरू देख्छु, एक दुईचोटि तना तन्काउँदाखेरि चाहिँ त्यो पानीको दाहिने हातको पानीले भिजेर त्यो काठ पनि मक्की जानेहरू बनाउँछ। योमा भर नपरौँ। पक्का च्याब्रुङ के भनेपछि हामीले चाहिँ पक्का खमारीको किन्नुपर्छ, पानीले दाहिनेपट्टि भिजाउँदा पनि त्यो भिज्दैन, तर छाला मक्किन्छ होला, त्यो खमारीको त काठ जहिले पनि मक्किँदैन, त्यस्तो हुन्छ यो च्याब्रुङ सम्बन्धमा। अब सिलाम साक्माको, मेरो सिलाम साक्माको कुरोमा के छ भने अहिलेको सिलाम साक्मा भनेको मान्छे मृत्यु भएर जानेले सिलाम साक्मा गर्ने होइन। हामी जीवित मान्छेले चाहिँ सिलाम साक्मा लाउनु पर्छ। सिलाम साक्माको हामी बाँच्नेलाई त्यो मुदुममा चाहिँ हुन्छ। अब यस सुमजिरी सुमहामलुङमा नाइ, मिजिरी मिहामलुङमा नाइ हैन, थो असावा थो लम्बेके गमु कना आसिबो सिबेलाम साक्तुम्लो आमुमु हिमुलाम साक्तुम्लो भनेर मुदुम छ। तर यहाँ अहिलेको के छ भाइरल छ भने नि हाम्रो याक्थुङबाहरू जसले देख्यो त्यसले नै गर्ने हो क्या, यो भएको कुरो नभएको कुरोहरू पनि भइरहेको छ अहिले। किनभने यो मर्नेमा यहाँ हाम्रो हरियाली वन समितिको यो लिम्बुच्यान भन्छौँ नि, त्यो लिम्बुच्यानमा प्रत्येक च्यानमा सिलाम साक्मा लगाइराखेको छ। यो नबुझेर कि बुझेर लगाएको त्यो मर्ने त मरिगयो नि त, किन त्यो सिलाम साक्माको कोड बनाउने? बाँच्नेकोमा पो लाउनु पर्छ त, बाँच्नेहरूकोमा पो लाउने हो नि त। त्यो मरेको त्यो शिलालेख उठाएकोमा किन सिलाम साक्मा लाउनु पर्यो? त्यो जरुरी नै छैन। अहिले त्यो सबै म क्याचुक पूर्वहरू पनि यहाँ हुनुहुन्छ, तपाईँले यो कुरोहरू म बारम्बार भनिरहेको छु, म साम्चिक मुन्दुममा पनि भनिरहेको छु। मर्नेकोमा च्यान त्यो किन शिला साक्मा लाउनु पर्यो? त्यो जरुरी नै छ। मरेको त मरिगयो, बाँच्नेको लागि पो लाउने त सिलाम साक्मा। हामी त्यो आँखी दाइ नहोस् यताउति हुँदाखेरि रेल मोटर गाडीमा अब हिँड्दा होइन कप्लिङ बाङफे अब अहिले हातमुनि नाइनिक्सो अन्धाने फाङ्नी सिलाम साक्मा लगाइन्छ त छातीमा, यो अर्थ के सोरे क्या। तर अहिले यो हामी यो लाज त्योमा हाम्रो च्यानघारीमा बनाउँछ नि कपुर खान गरेको ठाउँमा अनिवार्य प्रत्येक को पानथरे हो, छत्थरे हो, तेरथुम्मे होस्, कला खले हो, फा खले, कमर खले हो, सबै। त्यसमा चाहिँ म चाहिँ विरोधी। विरोध किन विरोध? मरेको मरिगयो त किन सिलाम साक्मा लेख्नु पर्यो त्यहाँ? पहिलेको च्यानमा हेर्नु त, सुरुमा एक देब्रेमा घाम, दाहिनेमा जुन औँसीको हो कि पुणेको टाकमा भनेर त्यो पनि बताएर लेखेको हुन्छ। जुन चाहिँ ओह्रालो उतारो फर्केको त्यो के अरे यो लाफेक्वा जस्तो हुन्छ, त्यसरी फर्केको हुन्छ। औँसी र पुण्यमा को कस्तो पुण्य टाकमा मरेको हो कि औँसीमा मरेको भनेर त्यसरी देखाएको हुन्छ पहिले चौतारामा। अहिले चाहिँ सबै यो भाइरल भइरहेको छ। यसलाई अलिकति तपाईँहरूमा अनुरोध गरेँ, यो जब अब हामी याक्थुम्बा यसरी नै गएर चाहिँ अलि राम्रो हुँदैन कि भोलि साम्ची मुन्धुममा पनि अप्ठ्यारो परिन्छ कि मुन्धुममा पनि होइन। अनि एउटाले जे गर्यो त्यही गर्ने त हुँदैन क्या, परम्परा आएको चाहिँ गर्नु पर्यो नि त। परम्परा छोडेर अर्कैतिर गयो भने त यो त अलिकति हाम्रो याक्थुम्बाहरूमा त्यस्तै हुन्छौँ, एउटै सल्लाहमा हुँदैन। नजानेको कुरोमा अब देश विदेशमा बस्नुभएको छ चेलीबेटी दाजुभाइ, उनीहरूले त जान्दैन नि कस्तो सिलाम साक्मा कस्तो के हो भने, ए यस्तो गर्ने, ए यो फल्लामकोमा सिलाम साक्मा पो राखेको छ त भन्छ होइन। तर सिलाम साक्मा भनेको मर्नेले त मरिगयो, त्यसमा हामी त मुधुममा सुम्जिरी सुम्हालुङ मिजिरी मेहालुङ थो असावा थो बुङ साक्तुङ थाम्नु कमु लेछामा भुङसा मेन्छे आभुङ हिमसुङ साम्मा कमु लेछा भुङसा मेन्छोले भनेर हामी मुधुममा गरिराखेका छौँ भने त्यो चाहिँ फेरि लगेर चाहिँ चाहिने चाहिँ कपुर खानमा लेख्यो भने त्यो गलत, त्यसरी लेख्नु भएन। लेख्नेले त लेख्छ नि, त्यो उसको जागिर हो, पैसा हो, कमाउने हो, लेखिहाल्छ नि, त्यो शिलालेखमा लेख्ने हो, पैसा ए पैसा दिनु त पैसा त मतलब हुन्छ नि आजभोलि। त्यो तर हाम्रो इज्जत इमान चाहिँ अलिकति हुनु पर्यो। लेख्नेले लेख्दैन, घाम पनि लेख, जुन पनि लेख भन्छ लेख्छ नि त। तर त्यो पनि अब हामीले ध्यान पुर्याउनु पर्यो। त्यसरी गर्दाखेरि हामीले त्यो आदाङबा आदाङमा तुतुम्याङहरूले नारी थाङ्बा सिसा मेन्छिङहरूले यो सबैले ध्यान पुर्याउनु पर्यो। हामी यो कियाचु 19 धरानबाट पनि म बोल्छु, बर नगर समितिबाट पनि म बोलेको छु। त्यसरी नै हामीले यो सिलाम साक्माको विषयमा सिलाम साक्माको अब त्यो रातो र रातोले पनि हुन्छ, सेतोले पनि हुन्छ भनेर कलर कुराहरू बहस हुँदैछ। तर मुधुममा हाम्रो चाहिँ काँचो काँचो धागोले मात्रै बानिन्छ, तर रातो सेतो निलो पहेँलो हुँदैन। यहाँ चाहिँ किनभने हाम्रो सिलाम साक्माको यो कलर चाहिँ अहिले चाहिँ यहाँ अलिकति सेतोले नदेखिने गरेकोले कलर हालेको मात्रै हो। त्यसरी नै हामी अब यो परिवर्तन गर्दै जानुपर्छ। च्यानघारीमा चाहिँ कहिले लेख्नु हुँदैन, त्यो कपुर खानमा चाहिँ त्यो सिलाम साक्मा त्यो उठाएकोमा म त्यो चाहिँ मान्दिनँ। त्यसैले सबैले यो तुतुतुम्याङहरूले पाखो अग्रसरले ध्यान दिनु पर्यो। हुँदैन यो पहाडमा जानुहोस्, पहाडमा त्यो पर पिपलमा कहिले सिलाम साक्मा लेखेको छ? चौतारामा लेखेको हुँदैन, घाम र जुन मात्रै हुन्छ। भएनमा बिचमा त्रिशुलको ऊ नक्सा बनाउँछ। औँसीमा मरेको कि अब पूर्णिमा टाकमा मर्ने भएको त्यो मरेको त्यसको नक्सा चाहिँ बनाएर राख्छ। र त्यसै भन्दै म अलि धेरै लामो बोलेँ होला, हतार हतार पनि छ हाम्रो। अब फेरि पर धरान 15 आज 36औँ होइन 37औँ दिवस हाम्रो क्याचुको त्यहाँ पनि कार्यक्रम हुनाले गर्दाखेरि म 19बाट म आजको म छोटो मेरो कुरालाई यतिमै अन्त्य गर्दै धन्यवाद। लुङमन्दी सेवा नुगेल्लो।